स्थानीय तह या प्रादेशिक सरकार या अन्य कामकाजहरू हामीले बनाउँदै गरेका कैयौँ ऐनहरू त्यसै दिशातिर परिलक्षित छन् त? तिनले त्यो मर्म बोध गरेका छन् त? हिजोको विकराल स्थिति, हिजोको लडाइँको बेलाको दिनदिनैको हजारौँको बलिदान हुने जो स्थिति थियो त्यसको मर्मलाई बोकेर शान्ति सम्झौतामा जे जस्ता कुराहरू जसरी लेखिएको छ र संविधानमा सबै उपेक्षित वर्ग समुदायलाई अधिकार सम्पन्न तुल्याउने, उनीहरूको पहिचान दिने भनेर जे भनिएको हो त्यही दिशातिर हामी अगाडि बढ्दैछौँ त भन्यौँ भने प्रश्न उठ्न थालेका छन्। प्रश्न उठ्न थालेका छन् र मलाई चिन्ता के छ भने यस्तै तरिकाले हामीले शान्ति सम्झौता र को मर्म र भावना विपरीत आजभोलि म सुन्दैछु पुलिस कहाँ भएका मुद्दाहरू फटाफट अब अगाडि बढाउने, पुलिसले गएर पक्रिन थाल्यो। 20 वर्षपछि फेरि उही शान्ति सम्झौताको मर्म एकातिर छ, भावना एकातिर छ, त्यस्तो हुने। हामी अन्य चिजहरू म लामो व्याख्या गर्न त मैले चाहेको छैन, तर मैले ध्यानाकर्षण गर्न जरुरी ठानेको छु। र यदि हामीले शान्ति सम्झौतामा जे प्रतिज्ञा गर्यौँ र संविधान सभाबाट संविधान बनाउँदा जे जति अधिकारहरू हामीले प्रत्यायोजन गर्ने कुरा गर्यौँ त्यो कुरालाई इमान्दारिता साथ लागू गरिएन भने फेरि एकचोटि हामीले नचाहँदा नचाहँदै पनि देशमा द्वन्द्वको स्थिति आउन सक्छ। परिकल्पना गरौँ त्यो कति भयानक होला त। अबको नेपालले त्यो चिजलाई धान्न सक्ला त? तपाईँ हामी सबैले बडो गम्भीर ढङ्गले विचार गर्नुपर्ने कुरा छ यो। कता कता हामीले पुरानै संस्कृति, पुरानै संरचना या पुरानै कार्यशैली, भ्रष्टाचारको पुरानै रोग जसलाई निदान गर्ने परिकल्पना गरे हो भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दा फेरि उस्तै जतासुकै भयो भने त हामीले नगरे पनि हामी जहाँ छौँ अहिले त्यहीँ उभिँदा उभिँदै पनि देशमा फेरि मधेसमा एक ढङ्गले, पहाडमा अर्को ढङ्गले विकराल स्थिति सिर्जना हुन सक्छ। त्यो हिजो जस्तो फेरि सजिलै 12 बुँदे, फेरि सजिलै शान्ति सम्झौतामा हस्ताक्षर, फेरि सजिलै देशलाई अगाडि बढाउने एउटा युगान्तकारी परिवर्तनतिर लाने नहुन पनि सक्छ। हामीले संविधानलाई आत्मसात गरेर संविधानको मर्म अनुसारको ऐन बनाउने कुरा र अनि त्यो ऐनलाई इमान्दारिता साथ प्रयोग गर्ने कुरा, सबै उपेक्षित र विभेदमा पारिएकाहरूलाई सन्तुष्टि दिने कुरा, उनीहरूलाई आफू अब यो देशको मालिक बनियो भन्ने कुराको अनुभूति दिने कुरालाई हल्का रूपले यदि कसैले लिन्छ भने त्यसले दुर्भाग्य निम्त्याउँछ। अथवा बिस्तारै बिस्तारै अब माओवादीहरूलाई सिद्ध्याइहालियो भन्ने कसैले ठानेको छ भने त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ। अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ।